नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारदर्शी दर्शकवृन्दलाई आज हामी एउटै विषय लिएर हामी उपस्थित भएका छौँ।
नमस्कार।
विशेष गरेर अहिले दार्जिलिङमा हेर्नुहोस्, फाइनल एक्जाम हिजो अस्ति भर्खर 10 देखि सुरु भयो फरवरी। अब मार्चमा अहिले फरवरी महिनामा आइसिसी आइएससी पनि एक्जाम सुरु भइरहेको, 17 तारिकदेखि सबै स्कुलहरू पनि सुरु लागिसकेको छ। अब त्यस कारणले गर्दा अब यो मार्च 3 तारिकदेखि एचएस सुरु हुँदैछ। यहाँ अहिले हामी एउटा विषय देख्छौँ, धेरै जनताको हामीलाई गुनासो आइरहेको छ। यो जोरबङ्गलोमा, जुन चाहिँ जोरबङ्गलोमा अहिले यो अमृत परियोजनाको ठुलो पाइप हाल्ने एउटा प्रोजेक्ट काम हुँदैछ नगरपालिकाको द्वारा। र त्यहाँ प्रोजेक्ट मतलब पाइप त अहिले बिछाएको छैन। देख्छौँ हामी दैनिक रूपमा गाडी जाम भइरहन्छ, कति एक्जाममा ढिलो पुग्ला, कोही न कामदारी, कोही नोकरीदारी, कोही विशेष गरेर बिमारीहरू हेर्नुहोस्, बिमारीहरू पनि त्यहाँ बाटो बिचमै कोही उनीहरूको अस्पताल पुग्न नपाइकन उहाँको अचानक एउटा मृत्यु पनि भइरहेको देख्छौँ हामी। र त्यसले कारणले गर्दा दार्जिलिङमा यो बाटोलाई साह्रै बेसी 110 राष्ट्रिय राजमार्ग भनिन्छ, खनन कार्य साह्रै बेसी हुन्छ। किन घरि भोडाफोनको लाइन भन्छ, घरि पानीको लाइन भन्छ, घरि के को लाइन हुन्छ, कुनै पनि अब राम्रो हो। यो सम्बन्धित विभागले जुन चाहिँ यो काम अमृत परियोजना पिउने पानीको काम गर्नुहुँदैछ, यो कामको निम्ति हामी उहाँहरूलाई एकदमै सराहना भन्छौँ, उहाँहरूलाई खुलेर प्रशंसा गरिरहेका छौँ। तर यो काम आज जुन चाहिँ तपाईँहरूले गर्नुहुँदैछ विभागले, हामीले एजेन्सीसँग पनि बात गऱ्यौँ र धेरै कतिवटा उहाँहरूलाई बाधा विघ्न आइरहेको छन्। त्यो बाटोहरू खोज्दा ओर्दा कति पब्लिकले त्यहाँ अपोज गर्छ, तर पब्लिकहरूले पनि सपोर्ट गर्नुहोस्, किनभने त्यो अमृत परियोजना प्रत्येक घर घरमा पानी आयो भने राम्रो हो। तर एउटा यहाँ समस्या देख्छौँ कि अलिकति काम ढिलो भएको जस्तो लाग्छ, काम चाहिँ अलिक ढिलो भएको जस्तो हामीलाई अनुभव भयो, एकदमै ढिलो। अब यो कामहरू चाहिँ भोलि बेलुकी बत्ती सत्ती बालेर अलिकति मलाई लाग्छ, हामीलाई लाग्छ म्यान पावर बढाउनुपर्छ, म्यान पावर सिफ्टिङ ड्युटी जसरी भयो, बिहान गऱ्यो अर्कोले, अब दिउँसो अर्कोले गऱ्यो, बेलुका बत्ती सत्ती बालेर पुरा काम गऱ्यो भने चाहिँ राम्रो।
म्यान पावर बढाउनु।
अब हेर्नुहोस् त्यो बाटोले गर्दा अहिले कति अहिले पनि जाम भइरहेको छ। हामी आज यो प्रेस मार्फतै यो जनाइरहेको छौँ कि यसको भिडियो फुटेज पनि हामी यहाँ हालिदिइरहेको छौँ, किनभने यो कामलाई चाहिँ छिटोभन्दा छ त मैले सुन्नमा आएको हामीले मार्च महिनाभित्रमा यो सक्ने छ अरे। हामी लाग्छ, हामीलाई मार्च छैन, यो मार्च 15 तारिकभित्रमा चाहिँ सकिदिएको राम्रो, किन मार्च अलिक छिटोभन्दा छिटो, बर्खा झरी छ, फेरि खनन गरेपछि त्यसलाई राम्रो ढलाइ गरिदिनुहोस्, तलपट्टि घरहरू छ, बिल्डिङहरू छ, पछि पानी ठुलो पर्छ, हात्ती सुरे पानी आयो भने त डर हुन्छ होइन। अनि त्यसले गर्दा चाहिँ इन्जिनियरहरू अनि त्यसले गर्दा चाहिँ यो काम चाहिँ राम्रो भइदियोस् र हामी यहाँ जति पनि काम गर्नुहुने एजेन्सी यहाँ कामदारीहरूलाई पनि यहाँ सम्बन्धित विभागलाई पनि यो फेरि हामी एउटा अनुरोध गर्न चाहन्छौँ कि यो काम जुन चाहिँ जोरबङ्गलामा यो जुन चाहिँ काम भइरहेको छ, यो काम चाहिँ झट्ट छिटोभन्दा छिटो म्यान पावर लगाएर चाँडै सकिदिएको चाहिँ एकदमै राम्रो हुनेछ भन्दै आजको यो हाम्रो यो जनताको गुनासो हामी यतिमै प्रेस विज्ञप्ति अन्त गर्न लागिरहेछौँ।
इन्जिनियरको अब्जर्भेसन राम्रो हुनुपर्छ।
धन्यवाद।